नमस्कार सम्पूर्ण दर्शकहरूलाई चाहिँ 2082 साल असार 15 को चाहिँ हार्दिक मङ्गलमय शुभकामना। सम्पूर्ण दर्शकहरू आफ्नो फ्यामिली, साथीभाइ जो जहाँ हुनुहुन्छ आफ्नो आफ्नै तरिकाले मनाइराख्नु भएको होला। उहाँहरूलाई धेरै धेरै शुभकामना अनि सधैँ ह्याप्पी खुसी रहनुहोला भन्ने कामनाका साथै आज चाहिँ म यस भिडियो किन बनाउन गइरहेको छु भनेदेखि अस्ति म काठमाडौँ जाँदाखेरि ल्याएको सामानको चाहिँ अनबक्सिङ गरेको भिडियो पनि हाल्नेछु भनेर भनेको थिएँ। आज म त्यो सामानहरूको अनबक्सिङ गरेर हाल्नेछु। अस्ति काठमाडौँ जाँदाखेरि ल्याएको सामान चाहिँ रेजरको चाहिँ यो 128 जिबीको एसडी कार्ड अनि तपाईँको यो टेलिसिङको हेलमेट चिन माउन्ट, जुन चाहिँ भ्लग बनाउनुको लागि लिएर आएको थिएँ मैले, भिडियो बनाउनुको लागि हेलमेटमा राखेर होइन। अनि स्पेसली भन्नुपर्दा चाहिँ स्पेसली म सामान लिन गएको चाहिँ यो DJI को ओस्मो एक्सन 5 प्रो क्यामेरा, जुन चाहिँ यो सामान म पर्चेस गर्न चाहिँ काठमाडौँ गएको थिएँ। आज म यो सामानहरूको चाहिँ अनबक्सिङ गरेर हाल्नेछु। हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब गर्दै गर्नुहोला है, थोरै थोरै माया देखाइदिनु होला। यो चाहिँ टेलिसिङको चाहिँ अब यो चिन गार्ड भइगयो होइन, chin mount sorry, motorcycle helmet brackets होइन, सेकेन्ड जेनेरेसनको, फर्स्ट जेनेरेसन कस्तो हुँदो रहेछ, थर्ड कस्तो हुँदो रहेछ हेर्दै जाउँ ल। यसको चाहिँ म अनबक्सिङ गर्न जाँदैछु है। स्टिकर सिस्टिकर पनि टाँसेको हुँदो रहेछ। भित्र केही छैन, यही हुँदो रहेछ है। ट्याक्क हेलमेटमा लाउने, ट्याक्कै फित्ता सित्ता कस्ने रहेछ। हालेर यो कस्ने हुँदो रहेछ। अनि तपाईँको यो भइगयो होइन, तपाईँको यो चाहिँ छ लेजरको प्रोफेसनल 228 जिबीको चाहिँ एसडी कार्ड है। यो त जो कोहीलाई पनि खोल्न आइहाल्छ होइन। खोल्नु चाहिँ कता हुँदो रहेछ यो अहिले खोलौँला है। स्पेसली यसको चाहिँ म अनबक्सिङ गर्दैछु होइन। अब म प्रोफेसनल परिनँ, यसलाई दाँतले च्यातेर हुन्छ कि नङले च्यातेर हुन्छ कि, म नङले च्यातेर गर्नु यहाँ बल्ल बल्ल भिडियो मिलाएको छु कि राख्ने ठाउँ। यसको प्लास्टिक कभर उतार्छु म। यो हो चाहिँ अनबक्सिङ, ट्यार च्यात्ने। ल दुईटा प्याकेट, यो दुईटा भयो। यसमा एउटा रड, सेल्फी स्टिक जस्तो हुँदो रहेछ यो रड है। भइगयो। यो तरेत्त च्यात्ने रहेछ, अहिले च्यात्दिनँ म। यो तन्काउने, यो मराहरूले राम्रै खालको दिएको रहेछ। यहाँ चाहिँ तपाईँको छुट्टै किनेर चाहिँ ट्राइपड हाल्न सक्नुहुन्छ। यो भइगयो। अब अरू हेरौँ, यो खोलौँ कि यो खोलौँ है, पहिला यो खोलौँ। ल यसमा चाहिँ मुसा के के किरा लाग्छ भनेर होला। ल यो DJI को क्यामेरा जस्तो लाग्यो। यो चाहिँ तपाईँको यसको कभर, सेफ्टी गार्ड, यसमा वालहरू यो के हो, के दिएको छ यो थाहा भएन, युट्युबमा हेरेर सिकौँला। ए यो हेलमेटमा राख्ने हो कि के हो? यो हेलमेटमा राख्ने होला है, थाहा छैन मलाई, यो पनि सिकौँला। म पहिलोचोटि अनबक्सिङ गर्दैछु। यो अब बार भयो, टक्क क्यामेरा छिराउने, टक्क लगाउने क्यामेरा। ए यहाँ छ नि यो भयो, यो क्लिप भइगयो होइन, यसले कस्ने खोल्ने लुज गर्ने, यो दुईवटा क्लिप भइगयो। प्लास्टिकहरू म यता राख्छु अब नभएको। अब म क्यामेरा अनबक्सिङ गर्न जाँदैछु। है खतरा रहेछ यत्रोलाई त्यत्रो महँगो है। तपाईँ यसको अब कता कता मलाई पनि चलाउनु आउँदैन है, युट्युब हेरेर सिक्नुपर्छ। खै त कसरी हो, एकदम अहिले भत्क्यो नि। ए ठुलो भन्नु रहेछ नि त। ए यहाँ चाहिँ ब्याट्री केस भइगयो। यो यसको पनि तरिका त्यस्तै होला, यस्तो गरेर तल तान्नुपर्छ। यो चाहिँ त्यो सिपोर्ट हाल्ने केबल हाल्ने रहेछ। यसको मेमोरी हाल्ने चाहिँ कतातिर छ? यसमा होला मेमोरी, एसडी कार्ड हाल्ने स्लट यहाँ रहेछ, ब्याट्री यहाँ रहेछ, यो अगाडि है। यो क्यामेरा टक्कसँगले च्याप्ने, यसरी राखौँ है टक्कसँगले। यो चाहिँ पक्कै पनि एडभेन्चर ब्यागको चाहिँ ब्याट्री केस होला होइन। ए चाहिँ माउन्टहरू त टन्नै दिँदो रहेछ नि, माउन्टहरू त। यो ट्याक्क लगाउने, यो डाटा केबल भइगयो। र DJI को स्टिकर पनि आउँदो रहेछ होइन, यो स्टिकर, ब्याट्री, तिनवटा ब्याट्री आउँदो रहेछ, ठ्याक्क तान्ने। ब्याट्री पनि खतरै रहेछ क्या। यसको अब चार्जिङ गर्ने भइगयो। यसले पावर ब्याङ्कको पनि काम गर्छ जस्तो लागेको थियो मलाई। यो भयो। यो भित्र के पाउँदो रहेछ भने DJI को यो तरिका यो पछाडिको तरिका इङ्ग्लिसमा लेख्दो रहेछ, चाइनिजमा लेखेको हुँदो रहेछ होइन। तरिका यो क्युआर गर्नुपर्ने रहेछ है। यो चाहिँ केमा लेखेको छ? त्यो यो चाइनिजमा लेखेको छ होइन, यो चाहिँ इङ्ग्लिसमा होला। ए के इङ्ग्लिसमा लेख्थ्यो, यो त मन्त्र खन्त्र मन्त्र खालको लेखेको छ। कतिवटा भाषामा, खोइ के के भाषामा हो लेख्छ, यस्तो रिजल्ट ब्यागहरू पाउँदो रहेछ। तपाईँको यो चाहिँ जे भए पनि हो, यो केही त हो। ल म पनि पट्याइराख्नु गाइस है। यति रहेछ यसको क्यामेरा, यो ब्याट्री केस, डाटा केबल, यो यति रहेछ। अनि यो चाहिँ के हो पनि थाहा भएन होइन, यो कहाँ टाँस्नुपर्छ थाहा भएन, अहिले हेरौँ। अनि यो सेल्फी स्टिक, यो स्टिकर पनि यति पाउँदो रहेछ। ल हाल्छु ल क्यामेरामा। अन्त क्यामेरामा छैन ब्याट्री, टक्क हाल्छु एउटा, अन पनि गरेर देखाउँछु। यसरी हाल्ने होला।
ब्याट्री हालेँ। अब यो केस पनि हाल्छु म। पावर बटनको केस रहेछ यो। कतापट्टि हो हाल्ने? यसरी हो हाल्ने। यसरी होला। हाल्नु त नआउने रहेछ नि। कतातिरबाट हो हाल्ने? हाल्नु चाहिँ बडा गाह्रो रहेछ नि। यो भइगयो यो ट्याक्कसँगले। होइन, यो भइगयो। तपाईँको यसमा म्याग्नेटिक खतरा हुँदो रहेछ हो यसको त। ए अलिक मलाई पसन्द आएन है यसको। बल्ल भयो ट्याक्क ट्याक्क। अब यो कहाँ राख्ने होइन, त्यो अनुसारको हुन्छ। पहिला त म यसलाई पावर गरेर देखाउँछु है। यो पावर बटन भयो। अच्छा, English language choose swipe to unlock. ए क्युआर गर्नु पर्दो रहेछ नि त, डिभाइस नेम क्युआर। ल ठिक छ, यो अहिले गरौँला है। ल यही हो अनबक्सिङ, म अहिले अफ गर्छु। High pressure shooters and recorder button to disable to automatically quick switch to button. ल यस्तो यस्तो रहेछ है। स्विच टु बटन, यो स्क्रिन लक पनि हुँदो रहेछ, सजिलो। यति हो गाइज है। ल हेरिदिनु भयो र साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।